दर्शकबिन नमस्ते, सदा झैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर उपस्थित भइसकेको छौँ। हो दर्शक साथीहरू, भुन्टी र भूपेन्द्रको सम्बन्धमा दरार उत्पन्न भएर उनीहरू छुटो भिन्नो भइसकेका छन्। भुन्टीले घरमा बस्न नसकेर भूपेन्द्रको तिरस्कार र दुर्व्यवहार र परिवारको नराम्रो व्यवहारहरू सहन नसकेर भुन्टी एकदम आत्तिएकी थिइन्। उनी कतिखेर यो घर छोडेर जान पाम्ला र फ्रिडम हुम्ला, मलाई खुसी मिल्ला भनेर उनले आत्तिएकी थिइन्। नभन्दै उनको दाई टोकले आएर भूपेन्द्रलाई लागेको ऋणहरू उनको मुखमा पैसा फालिदिएर आफ्नो बहिनीलाई लिएर गएका छन्। हो दर्शक साथीहरू, अब भने भुन्टी माइतमा गएर एकदम खुसी साथ बस्लिन् अथवा भूपेन्द्र गएर फेरि पनि भुन्टीलाई लिएर आउलान् घरमा, तपाईँहरूलाई के कस्तो लाग्छ त? अनि टोकले दाईले फेरि आफ्नो श्रीमती पूर्णिमालाई ल्याएर खुसी साथ गाउँमै बस्लान् कि उनी एक्लै बस्लान् त? अनि यतातिर भूपेन्द्रको घरमा भूपेन्द्रको बहिनी भूमिकाको धुमधामसँग बिहे होला कि पैसाकै अभावमा उनीहरूको बिहा रोकिएला त? हो दर्शक साथीहरू, भुवन दाईको श्रीमतीले, भुवनको श्रीमतीले करोडौँ रुपियाँ खर्च गरेर आफ्नो नन्दको विवाहमा खर्च गर्लान् कि अब भने उनीहरूको विवाह रोकिएर उनीहरू पनि एकदम लाज र शरममा पर्न पर्ला त? दर्शकबिन, यी सारा कुराको बारेमा आज भने यसै रिभ्यू मार्फत छोटो चर्चा गर्न गइरहेको छु। हो दर्शक साथीहरू, किनभने भुन्टी र भूपेन्द्रको सम्बन्ध पहिलादेखि नै उनीहरूको सम्बन्धमा बाधा अडचनहरू आइरहेको थियो। भुन्टीलाई अनेक कुराहरूमा, सामान्य कुराहरूमा नि ती भूपेन्द्रले दोष दिने र आफ्नो बहिनी भाइहरूले पनि दोष दिने अनि सासूले पनि उनलाई नराम्रो मान्ने, भुन्टीलाई खालि नराम्रो मात्रै देखाउने, उनको कामलाई दोष दिने, उनको बानी मन नपर्ने, उनको परिवारलाई नै भुन्टी मार्फत भुन्टीदेखि रिस उठेको थियो। भुन्टीलाई कसो गरी यो घरबाट हटाउन सकिएला, भुन्टी यो घर छोडेर गयो भने हामीलाई खुसी मिल्नेछ, सारा एकदम हामी आनन्दित हुनेछौँ भन्ने जस्तो भुन्टीको सासू र नन्दहरूलाई यो कुराले उनीहरूलाई एकदम भुन्टी भरमा भएकै कारणले उनीहरूलाई नराम्रो लागेको थियो। अब भने भुन्टीलाई कसो गरी छुटाएर भुन्टीलाई कसो गरी भूपेन्द्रदेखि छुटाउने होला भनेर उनीहरू लागिरहेका थिए। अब भने भुन्टी श्रीमानले पनि नरुचाइसकेपछि श्रीमानले पनि गालीगलोच गर्ने, पैसा गरगहनाहरू मलाई नसोधेर आफ्नो माइतीलाई दिने अनि सारा खर्च मलाई केही पनि नभन्ने भनेर श्रीमानले बार बार कराइसकेपछि भुन्टी एकदम निराश भएकी थिइन् र उनलाई एकदम पीडा भएको थियो र उनले आफ्नो माइती दाइलाई बुवालाई भनिसकेपछि उनलाई साथ दिन भने टोकले दाई आएका छन् र अनि पैसाको बिटो ल्याएर भूपेन्द्रको मुखमा हानेका छन् र कोठाभरि करोडौँ रुपियाँ फालिसकेपछि अब भूपेन्द्र एकदम लाज र शरममा परेका छन्। किनभने भूपेन्द्रले भनेका थिए, तेरो माइती भिखारीको सन्तान, आफ्नो आमा बिमारी हुँदा पनि उपचार गर्न नसक्ने तेरो दाई मसँगै छोरी ज्वाइँसँगै हात फिजाउन आउनु पर्ने खालि तेरो माइती भनेर भूपेन्द्रले आफ्नो माइतीलाई नराम्रो वचन लाएका थिए। अब भने यसै क्रममा टोकले दाईले पैसाहरू जुगाड गरेर ल्याएका छन् कि उनको भूपेन्द्रलाई आफ्नो ऋणहरू तिरिसकेका छन्। हो दर्शक साथीहरू, त्यसै मार्फत अब भने भुन्टी र भूपेन्द्रको सम्बन्ध यहीँबाट टुङ्गिएको छ कि भुन्टीले पनि तपाईँलाई पैसै चाहिएको थियो, अब पैसा पुग्यो के रे, म यस घरबाट जान्छु, तपाईँलाई के चाहिएको हो, अब भने अर्को श्रीमती ल्याएर बस्नुहोस्, तपाईँले मलाई नरुचाउनु भएको होइन, पैबुढा पैसा भन्ने कुरो पछि पनि जम्मा गर्न सकिन्छ, मेरो आमा अहिले उपचार गरेर मैले सन्चो पार्न सकेको छु, अहिले आमालाई उपचार गर्न मैले गरगहना बेचेको हो, पैबुढा नातिनुहोस् भनेर भन्दाखेरि तपाईँले मलाई खालि नराम्रो दृष्टिले हेर्नुभयो, खालि नराम्रो सोचेर मलाई गालीगलौज गर्नुभयो पैबुढा, अब भने म यो घरमा बस्न सक्दै सक्दिनँ, तपाईँले म प्रति धेरै नराम्रो आरोपहरू लगाउनु भयो, मेरो माइतीलाई नराम्रो मान्नुभयो, अब भने म जसरी पनि यो तपाईँ र मेरो सम्बन्ध छुट्टिनेछ, अब भने म जसरी पनि माइत गएर बस्छु, मेरो दाइ पनि आउनुभएको छ भनेर भुन्टीले भनेर त्यस घरबाट निस्किएर हिँडेकी छिन्। त्यसपछि भूपेन्द्र ठुलो चिन्ता र पीडामा परेका छन्। त्यसै क्रममा भाइ भीम पनि आएका छन् र दाइ के भयो, भूपेन्द्र दाइ के भयो, तपाईँलाई किन चिन्तामा हुनुहुन्छ, यत्रो कोठाभरि पैसा कहाँबाट आयो त भूपेन्द्र दाइ भनेर सोध्छन्। र उनले भन्छन् कि तेरो भाउजू मलाई छोडेर गई, माइत गई, उसकै दाइले ल्याएर पैसा फालेको हो भनेर भन्छन्। यो पैसा मलाई अरू केही कुरा पनि नसोध, यो पैसा टिपेर म भए ठाउँमा ल्या भनेर उनी निस्केर अर्को कोठामा गएर सुतिरहेका हुन्छन्। त्यसै क्रममा भीम पनि पहिला मैले सुनेको थिएँ, पैसामै सुत्दाखेरि पैसाकै सिरानी हाल्दाखेरि त आनन्द आउँछ अरे नि, छुट्टै आनन्द हुन्छ अरे नि, त्यो आनन्द म अहिले लिन पर्यो भनेर उनले महसुस गर्न खोजेका हुन्छन्। र अब फेरि भूपेन्द्र दाईले देख्नुभयो भने मलाई मार्नुहुन्छ भनेर छिटो पैसा टिपेर उनले भूपेन्द्र दाईसँग गएका हुन्छन्। र एकैछिनमा भूपेन्द्रको जेठो दाई भुवन पनि आएका हुन्छन् र भूपेन्द्रको अनुहार एकदम निन्याउरो देखेपछि उनले सोधेका हुन्छन्, किन बिजनेसमा व्यापारमा घाटा खायो भनेर त धेरै टेन्सन गरेको होलास्, धेरै चिन्ता गरेको होलास्, किन टेन्सन गर्न पऱ्यो र बिजनेस व्यापार भनेको बिस्तारै फेरि अब हामी दाजुभाइहरू मिलेर फेरि राम्रोसँग गरौँला नि, किन चिन्ता गर्छ सानो कुरामा, टेन्सन नगर, मैले केही पनि भने होइन, राम्रोसँग बिजनेस गर्न सकेनौ, व्यापारमा घाटा खायो, करोडौँ रुपियाँहरू बिजनेसमा घाटा भयो भनेर मैले तिमीहरूलाई सम्झाएको मात्रै हो, त्यो कुरामा तिमीहरू चिन्ता लिनु पर्दैन, हामी दाजुभाइ मिलेर फेरि गरौँला नि भनेर भन्दाखेरि भूपेन्द्रले भनेका हुन्छन् कि त्यो कुरामा चिन्ता लिएको होइन दाइ, तपाईँको बुहारी मलाई छोडेर माइत गएकी छिन्, त्यसै कुरामा मलाई चिन्ता लागेको हो दाइ भनेर भनेका हुन्छन्। बुहारीले त्यसै तँलाई छोडेर जाने मान्छे त होइन, बुहारी त साह्रै सिधा मान्छे हुन्, मलाई भन्नुपर्ने, ससुरबुवालाई भन्नुपर्ने, किन घरै छाडेर गइन् त एक्कासी, भन्, तेरो पनि गल्ती होला, तैँले केही न केही गरेको होलास् भनेर भन्दाखेरि मैले केही पनि गल्ती गरेको छैन, मैले बुहारीले आफ्नो गहना बेचेर आफ्नो आमाको उपचार गरेको रहेछ, किन यसरी मलाई नसोधेर गर्यौ भनेर त्यति मात्रै भनेको थिएँ, जे गरे नि गर्नुहोस् दाइ, मलाई अब केही मतलब छैन भनेर उनले ठुल दाईसँग पनि झर्किएर उतातिर कोठामा गएका छन्। यो व्यवहार देखेपछि ठुल दाई र भाइ भीमलाई धेरै चिन्ता भएको छ। अझै आफ्नै गल्ती छ, आफ्नै श्रीमतीलाई राम्रोसँग सम्हाल्न नसकेर माइत गएको छन्, आफ्नो श्रीमतीसँग सम्बन्ध बिग्रिएको छ, अझै दाजुभाइसँग रिसाएर उनी ठुलो पल्टिएर बसेका छन्। भूपेन्द्रलाई देखेर भुवन र भाइ भीम एकदम रिसाएका छन्, किनभने उनले त माफ माग्न पर्ने थियो, आफ्नो श्रीमतीलाई राम्रोसँग मिलाएर त राख्न सकेन, आफ्नो दाजुभाइसँग पनि उनले राम्रो सम्बन्ध गर्न सकेका छैनन्। हो दर्शक साथीहरू, उतातिर गाउँमा भने भूमिकाको बहिनी भूमिकाको विवाह हुनलाई लागिरहेको छ। आमा र बुबाले विवाह गरिदिने भनेर त आँट्नु भएको छ र उनीहरूसँग धेरै धन सम्पत्ति छैन अहिले। भूमिकाले नि भनेका छिन् कि म साधारण विवाहमा, सामान्य किसिमको विवाहमा म गर्दिनँ है, एकदम बाजागाजा घन्काएर गाउँ सहर सबै घन्काएर धुमधामले विवाह गर्ने हो म त भनेर भनेकी छिन्। र बालकुमारीले पनि त्यसो भए हामीसँग त अहिले पैसा छैन, पैसा हुने भनेको तेरो जेठी भाउजू हो, तेरो जेठी भाउजूलाई अब फकाउनु पर्छ, चिल्लो घस्नुपर्छ भनेर उनले फोन गरेकी छिन् कि बुहारी दर्शन सन्चै छौ त, कहिले आउँछौ यतातिर, बुहारी सन्चै छौ भनेर उनले एकदम अभिवादन गरेकी छिन् बुहारीलाई पनि। अनि बुहारी पनि चकित परेकी छिन्, आमा मैले ढोक गर्ने ठाउँमा तपाईँले पो नमस्कार गर्नुभएको छ त मलाई, म भोलि नै आउने भनेर लागिरहेको थिएँ, तपाईँलाई म फोन गर्न लागिरहेको थिएँ त तपाईँ नै फोन गर्नुभयो, हुन्छ आमा म भोलि नै आउँछु अनि त्यसपछि कुरा गरौँला नि आमा भनेर जेठी बुहारीले भनिसकेपछि बालकुमारी र भूमिका भने खुसी भएका छन्। अब भने तेरो बिहा करोडौँ रुपियाँ खर्च गरेर हुने भएको छ, त ढुक्क भएर बस, अनि त विवाह पश्चात एकदम अस्ट्रेलियामा गएर सुख शान्तिमा बस्नेछस् भनेर बालकुमारीले आफ्नो छोरी भूमिकालाई भनेकी छिन्। हो दर्शक साथीहरू, उनीहरूले भनेको जस्तै होला त? उनीहरूले भनेको जस्तै पक्कै पनि नहोला, किनभने उनीहरूले एउटा चेलीलाई, एउटा बुहारीलाई राम्रोसँग घरमा राख्न सकेका थिएनन्। भुन्टीलाई बार बार दुःख दिने, नराम्रो कुराहरूमा नराम्रो आरोपहरू लाएर नचाहिने आरोपहरू लाउने अनि बिना स्थितिमा दुःख दिने, नराम्रो व्यवहार गर्ने, घरबाटै निकाल्न खोज्ने, माइतीको बारेमा नराम्रो कुराहरू काट्ने, तेरो माइतीको औकात छैन, तिमीहरू भिखारीका सन्तान भनेर आरोपहरू लगाउने। त्यसै कारणले अब भने भूमिकाको पनि के कस्तो होला त, विवाह पश्चात उनीहरूको सम्बन्ध पनि राम्रो होला कि नराम्रो होला भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।